फाइनल दिन हो हामीले गीत गाउनु पर्ने। अनि मेरो स्वर चाहिँ यस्तो भइरहेछ गाउने दिन चाहिँ।
मेकअप चाहिँ साडीदेखि लिएर मेकअप चाहिँ मलाई सजना दिदीले गरिदिनु भएको थियो।
यो दसैँ चाहिँ कसैले बिर्सिँदैन होला, यो सिन्ध्या दिदीले पनि बिर्सिँदैन होला। पोहोरको दसैँको प्रोग्राम गरेको बिर्सेर
थोरै बनाएको छु एउटा रिमेम्बरको लागि, अनि सायद यो लास्ट दसैँ पनि हुनसक्छ।
अहिले भोलि हामी खानु पाउँदैनौँ, तर हामीलाई ल्याइदिइराख्नुहुन्छ।
रातो रानी फुले चाहिँ यस्तो हुन्छ क्या, सानोले गाएँ तर हिरोनी भएर चाहिँ रातो रानी फुले चाहिँ यसरी साउन्ड निकालेँ क्या। तिनवटा गीत चाहिँ चेन्ज गऱ्यौँ, पहिला त हामीले गाउने थियौँ यो।
आज दिदीकै फोनबाट भ्लग गरिरहेको छु। यता अर्को सुनवाली जुनवाली।
अहिले सम्झिँदा चाहिँ हाँस उठ्छ, अब पछि सम्झिँदा झन् हाँस उठ्छ। कस्तै अब के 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 भएको थियो, अब के भन्नु तपाईँलाई।
हेलो दिदी, ए हेलो दादा, दिदी भनेछु हौ, जय गरक।
तपाईँहरू सबैजनालाई मिस गरेको छु। युनिटी दिदी के पो ला दिदीहरूको नामै बिर्सियो।
के भन्छ परेला लगाएको कस्तो देखिरहेछ।
मलाई युनिटी दिदीले भात खुवाइदिएको थियो, मैले नखाएर। धेरै कुरा यादहरू छ।
हाम्रो प्रोग्राम सक्यो, आजदेखि हामी मुक्त भयौँ।
हुन्छ होला ल।
मैले तर गाइनँ, म त पुरा डान्स गर्दै बसेँ। सिन्धा दिदी कस्तो भयो? मिठो भयो। लौरे दाजु, लौरे दाजु सब यहाँ चाहिँ हामी सब प्रोग्राम गर्ने मान्छेहरू मात्रै छु।
म चाहिँ दुर्गा बन्दैन, म डान्स गर्ने।
कम्ती राम्री झन् देखिरहेछ न, हेर्नु हँसी हाँस्दिन त हँसै।
अन्डा खाँदैछ है।
This is आलु, this is अन्डा, अन्डा फेभरेट हो नि दिदीको चाहिँ। हेलो हेलो
ऊ चाहिँ जत्तिकै हाँसे पनि है, यति साह्रो इमोसनल छ है तिमी चाहिँ। हुन्छ है।
हेलो नमस्ते गाइस, तपाईँलाई फेरि पनि स्वागत छ मेरो यो अर्को न्यू डे न्यू ब्लगमा। अनि आज तपाईँहरूसम्म आइसकेको छु नयाँ ब्लग लिएर। Is ready भएर भ्लग नबनाउनु भनेको भिडियो फोटो नखिच्नु भन्नुभएको थियो। अनि फेरि यहाँ सबैजनाले भिडियो भ्लग बनाइरहेछ, फोटो पनि खिचिरहेछ। अनि मैले पनि बनाइदिएको, किनभने मलाई चाहिँ घरदेखि नै बनाएर आउनु मन थियो रेडी भएको यसो। अब होइन, आज चाहिँ फाइनल दिन हो हामीले गीत गाउनु पर्ने। अनि मेरो स्वर चाहिँ यस्तो भइरहेछ गाउने दिन चाहिँ, तर म गाउँदिनँ आज, म सिर्फ मुख मात्रै हलाउनु पऱ्यो, किनभने मेरो स्वर सुनेर मान्छे सबै बेहोस हुन्छ होला। अनि हाम्रो चाहिँ आज फाइनल दिन हो दसैँको प्रोग्रामको। अनि अस्तिदेखि एक महिना भयो हामीले रिहर्सल गरेको, अनि आज लास्ट डे हो। अनि यहाँ मान्छे आयो, म एकछिनमा भेट्छु ल, तपाईँलाई देखाउँछु अहिले एकछिनमा को को छ भनेर। हेलो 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 न्यान्सी दिदी, अब त हाम्रो भेट हुँदैन। यसमै सम्झनाको साथ आज लास्ट डे हो हाम्रो,
लास्ट डे चाहिँ होइन है।
मतलब अब भेट हुन्छ तर प्रोग्रामतिर होला।
ए अब चाहिँ
आज अब भोलिदेखि त हाम्रो बिहान पनि भेटिँदैन, बेलुका ल्याउनु न तपाईँ पनि।
वेलफेयरमा झुक्किएर।
अब हामी यति त भेट्छौँ कि, अब यहाँ यो दुईजना चाहिँ अलिक टाढा हुनुहुन्छ अनि हामी चाहिँ भेट हुँदैन।
दुईजना छ।
नभए जहिले यही थोप्रा यही थोप्रा देखेको देखेँ, अब यो थोप्रा देख्नु पाउँदैन। इरिटेट त गरिन होला नि,
गरेन भन्दै नै पुरा गऱ्यो इरिटेट।
रुइदिनु न। अब भोलिदेखि त बिहान
अब उसको रोयल चाहिँ मिस हुन्छ है।
अब
रुको मासुलाई सम्झिँदै, मासुलाई सम्झिँदै रुको। अब अनुरुको गला।
यति धेरै हाम्रो यो भित्र यति धेरै हाम्रो रिमेम्बर छ कि यति धेरै। यो दसैँ चाहिँ कसैले बिर्सिँदैन होला, यो सिन्ध्या दिदीले पनि बिर्सिँदैन होला। पोहोरको दसैँको प्रोग्राम गरेको बिर्सेर कुन लुगा लगाएको थियो त्यो पनि थाहा छैन। यो अन्त म तपाईँलाई एक एक सम्झाइदिन्छु अघि देखाएको। अब यति धेरै हाम्रो यहाँ रिमेम्बर भइरहेछ यो दसैँमा हामीले जति हामीलाई दुःख पनि पायौँ, रमाइलो पनि भयो होइन, सुख पनि पायौँ।
सुख पनि पाएँ।
र आज लास्ट डे हो।
तर आज त छुट्टी त अलिकति
अब रुइदेऊ न, तिमीलाई मेरो याद आउँदैन तपाईँहरूलाई?
आउँछ तिम्रो स्वरको याद आउँछ भन्नु।
मैले बिर्सेको मेरो स्वर कस्तो थियो, यही स्वर मेरो नेचुरल लागिसक्यो। कति दिन भइसक्यो त यहाँ बडीगार्ड आउँदै हुन्छ। तपाईँको के काम छ आज? त्यहाँ राम्ररी ड्युटी गर्ने चोर पसेको छ अरे नि, अबै डर लाग्यो। यहाँ चोर भाषा कस्तो हाँसो देखिरहेको छ फेरि। यहाँ न यहाँ माता। खासमा चाहिँ म घरदेखि बनाउन चाहन्थेँ भ्लग यसो। आजको दिन यो लास्ट दसैँ हो, हाम्रो चाहिँ लास्ट दसैँ हो। यस पछाडि कोही कालिम्पोङ, तपाईँको घर दार्जिलिङ, कोही नेपाल, कोही सिक्किम, कोही मणिपुर, कोही कता कता पुग्छु।
छुट्टी कोही दार्जिलिङ।
त्यतिखेर चाहिँ हेर्नु ल भ्लग, याद आउँछ, रुँदै हेर्नु, धेरै मलाई सम्झिनु।
सम्झिन्छु अब।
यहाँ दुर्गा ऊ फोटोमा बित्यो हुन्छ, अहिले देखाउँछु।
ऊ चाहिँ जत्तिकै हाँसे पनि है, यति साह्रो इमोसनल छ है तिमी चाहिँ। छिटो रुन्छ है नुमा
भयो है।
यसो छिटो त्यो बोलिराख्ने मान्छेलाई छिटो आँसु आउँदो रहेछ क्या, जो कठोर मनको लाउँदैन नि आँसु छिटो झर्दैन, उनीहरूले भित्र राख्नु सक्छ क्या।
है।
बेसी बोल्ने मान्छेको सबै फुस्काइ पनि हाल्छ, आँसु पनि निक्लिहाल्दो रहेछ। यिनीहरूले मेरो के के देख्यो देख्यो, मेरो कमेडी पनि देख्यो, दुःख पनि देख्यो, आँसु पनि देख्यो, सब देख्यो।
के आएको हामीलाई आएको?
ए स्न्याक पनि आइसकेछ है,
हो यो चाहिँ लिनु न दिदी, यो त्यो
स्न्याक्स।
खानु मन लाग्यो हामीलाई।
मासु छैन आज।
अनि यो चाहिँ लिनु
आयो लु, आलु खाएर हुन्छ। ए अन्डा यहाँ
मलाई भन त यहाँ
हालिदिँदा यहाँ अन्डा लु।
हाल्नु त भाइ।
अन्डा ल परे त हुन्छ हौ।
को अन्डा लभर
यहाँ हाल्नु त यो नि दिदी
लिनु आउनु त बहिनी। ल
गर्नुभयो। मान्छे कम।
ल ल लु अन्डा खाँदैछ है।
This is आलु, this is अन्डा। अन्डा फेभरेट हो नि दिदीको चाहिँ। मिठो भयो आजको त, दामी छ त।
अन्डा लभर, तिमी चाहिँ के लभर?
मासु मात्रै लभर हो म त, मासु नि आएको छैन त हौ।
मासु लभर।
मिठो छ त, खाइदिनु।
भयो भयो खाँदिन हौ। यो चाहिँ खान्छु, यो चाहिँ खान्छु, खुवाइदिनु भन्छ ल। अब डल्लै पऱ्यो हेर्नु त यहाँ।
अट्दैन अनि मुखमा, सानो मुख रहेछ मेरो त, अट्छ त।
हालिदिन्छु हेर। म त यहाँ
ए मैले त सिङ्गै खाएँ त हौ, अनि अटिहाल्छ नि यत्रो सानो त।
डल्लै अट्यो।
सो गाइस चिकन खाएको
छिरेको छ कि हाम्रो 611 गोर्खा राइफल्सको राइजिङ डे यानि कि 1 अक्टोबर परेको छ।
प्रोग्राम स्टार्ट भयो नि त प्रोग्राम। अनि अहिले भोलि हामी खानु पाउँदैनौँ, तर हामीलाई ल्याइदिइराख्नु भएको छ।
हाम्रो पल्टनको कुरा गर्दाखेरि 611 GR यानि कि 611 गोर्खा राइफल्सको जन्म 1963 अक्टोबर 1 मा देहरादुनमा हाम्रो पल्टनको उदय भएको थियो र आज हाम्रो पल्टनले 62औं यानि कि 62 जन्मोत्सव, पल्टनको जन्मोत्सव मनाउँदैछ।
अरू मेरो चिसो खै सुहाएर मर्न आँटेर के भनेछु हौ, पसिनाले त्यस्तै। यहाँ चाहिँ डान्स गर्न रेडी भइरहेको छ यहाँ ड्रेस लगाएर। अब तपाईँको नानी कसले हेरिन्छ अरे नाच्दा? तपाईँको नानी
खाम छैन हेर्नु न।
सिन्ता दिदी कस्तो भयो?
कस्तो मिठो, दामी भयो।
मिठो भयो? हेलो, तपाईँ चाहिँ के हो अरे आज?
म चाहिँ दुर्गा वन्दना।
अलि ठुलो बोल्नु न।
म चाहिँ दुर्गा वन्दना, म डान्स गर्ने।
कम्ती राम्री झन् देखिरहेछ न, हेर्नु हँसिलो हाँस्दिनु त, हाँस्दैन राम्री छ, लजालु आँखै राम्रो हँसिलो। Bye bye. चिसो खाँदैछौँ हामीले, चिसो। ओइ प्लान हुँदैछ यहाँ चाहिँ। यहाँ लौरे दाईलाई भिडियो बनाउनु लगाएछ, लौरे दाईलाई असै आँटेको यहाँबाट होइन अर्कोबाट। नेक्स्ट नेक्स्ट यता हुन्छ हाम्रो लौरे दाजु, लौरे दाजु।
मेरो है उहाँ चाहिँ कसैले आँखा नलगाऊ है फेरि।
लु हामी चाहिँ यहाँ के हामी चाहिँ यहाँ गीत गाउने पार्टीको चाहिँ यस्तो हिँडेर सोमासम्म भिडियो बनाऊँ भनेको। मैले चाहिँ फोटो चाहिँ भिडियो ए मैले फोन चाहिँ नानीलाई छोडिदिएँ, बुढा र नानीलाई, त्यही भएर चाहिँ यहाँ दिदीकोबाट दिदी लिम्बुनी दिदीको फोनबाट बनाइरहेको छु भ्लग। कस्तो हुन्छ हेरिदिनु होला, दुःख सुख। आज दिदीकै फोनबाट भ्लग गरिरहेको छु। यता अर्को सुनवाली जुनवाली
जुनवाली यता हेर्नु न, अहिले म यस्तो लजाउने मान्छे चाहिँ यहाँ हेर्नु
बेला बेलामा विशेष सर्वत
झन् झन् देखाइ पो दिन्छु मलाई त। यो लजाउने मान्छेहरू मलाई मन पर्दैन यता हेर्नु।
महानुभावहरू,
राम्री छ कि आँखा लाग्छ भनेर थाहा पाएँ, बेसी राम्री भएर नदेखेको होइन, राम्री बेसी भएर आँखा लाग्छ भनेर होइन। ल ल ल ल ठिक छ ठिक छ, ल ल ल ल आज लास्ट भोलिदेखि त भेट पनि हुँदैन। ल ठिक छ, ल
तामाङ समुदायमा पर्ने
भोलिदेखि त भेट पनि हुँदैन, ठिक छ।
सेलोङ नृत्य
मान्छे
जाने हो नि मोमो खानु।
तामाङ जाति नेपालको हिमाली
कहाँ? अनि भेज रहेछ, भेज हामी त चिकन मात्रै
भारतको
भेज पनि त्यहाँ तेल अलिक बेसी बेसी लाएर
खान्छु। प्रोग्राम चाहिँ स्टार्ट भयो गाइसहरू, सब यहाँ चाहिँ हामी सब प्रोग्राम गर्ने मान्छेहरू मात्रै छु।
विशेष पर्व भनेको लोसार।
अनि अहिले चाहिँ प्रोग्राम स्टार्ट भयो।
अनि यी जातिहरूको तामाङ नृत्य विशेषतः लोसार पर्वमा
यहाँ हुन्छ सबैजना। हेलो दिदी, ए हेलो दादा, दिदी भनेछु हौ, जय गरक। तपाईँको चाहिँ के ड्युटी छ आज?
मर्काई मर्काई नाच्ने गर्छ।
जानु जानु जानु, गइहाल्नु गइहाल्नु।
कसरी हामी एउटा फुल विभिन्न फुलहरू गुडेर एउटा
यहाँ चाहिँ कोहीले नमर्किने गर्न आँटेको छैन।
हेर्नु पसिनाले बल्ल प्रोग्राम स्टार्ट हुन आँटेछ होइन। मैले आज यो लगाएको क्या, के भन्छ, परेला लगाएको, कस्तो देखिरहेछ गाइस। अब चाहिँ हाम्रो टर्न आयो गीत गाउने। ए गाइजहरू रेडी रेडी रेडी, अब हाम्रो टर्न गाउनुलाई।
रेडी रेडी, तर साह्रो डर लागिरहेछ।
सङ्गीत परेला त निकाल्दै गाइजहरू।
छिटो।
हो त माग्नु न। ला अहिले त राम्ररी आएछ। के गर्छौ दिदी बहिनीहरू? हेर न यसरी भिडियो बनाइदिएका सेलियो।
भनेको त
सक्यो, आजदेखि हामी मुक्त भयौँ।
पहिलेको यो हाम्रो दशैंको प्रस्तुति
मैले तर गाइनँ, म त पुरा डान्स गर्दै बसेको।
दर्शक महानुभावहरू, अब हामी कार्यक्रमको अन्तिम पडाउमा छौँ।
यस्तो स्वर भाँसिरहेछ अनि बल्ल आनन्द ढुक्क भयो होइन?
दर्शक यसमा एउटै मात्र प्रस्तुति रहेको छ, जो बेचोड प्रस्तुति छ।
ढुक्क भएन अब? अब चिसो खानु कि ठिसो खानु? जस राम्रो गायौँ हामीले।
थाली नबसिदिनु होला।
सायद भिडियो बनाएको लागि म फुल लगाइदिन्छु ल, भिडियो गरेको छ भने चाहिँ हामीले गाएको भिडियो चाहिँ म फुल लगाइदिन्छु, यदि बनाएको छ भने कसैले।
यो नृत्यलाई प्रस्तुत गर्नुभन्दा अगाडि म यहाँहरूलाई एउटा सानो टिप्स दिन चाहन्छु।
ओके गाइस, मैले चाहिँ बनाइनँ, अब एकछिनमा भेट्छु।
दिपिकालाई भनेको छु।
मैले भनेको थिएँ कि अब हामी लास्टमा आइपुगिसक्यौँ, एकछिनमा भेट्छु ल।
यो हाम्रो सिक्स लेभेन्जर जब सेन्ट्रल दसैँ गेस्टमा चढ्दै थियो त्यस बेलाको कुरो हो।
सक्यो हाम्रो प्रोग्राम, म त कस्तो खुसी भइरहेको छु अब त, बल्ल ढुक्क भयो प्रोग्राम सकेर।
हामी भाइटिकाहरू 8,000देखि माथि अल्टिट्युड पुग्नुहुन्छ।
ओइ दिदी आइन भने त लु आउनु यहाँ, ढुक्क भएन अब?
एल्टिट्युडको पैसा पनि अलिकति बढ्दै जान्छ।
कस्तो भयो, मजा आयो झिलिक झिलिक लाइटमा प्रोग्राम?
जब 8,000देखि 12,000 हुन्छ, एल्टिट्युडका पैसा अझै
बोल्दिनँ अब त, बोल्नु न, स्वर भाषण केही छैन।
यो नुमाले उसको स्वर भाँचेर गाउँदिनँ भने नि मैले चाहिँ नगाए पनि मतिर फर्कन मान्छेले मैले मात्रै माइक बोक्यो
ज्यादा हुन्छ अनि फेरि 12,000देखि 15,000, 17,000, 18,000, 19,000, 20,000सम्मको एल्टिट्युडसम्म।
ओइ वरण गरेको अरे
भन्छ भन्छु, मरे फर्के त के भन्नु नि।
आफ्नो साबित गर्दैछ अहिले, मान्छे नराम्रो सोध्छ भनेर।
म प्लिज मलाई नराम्रो नसोच है, उसको स्वर भाँचेर मलाई
हेर्नु अहिले सबुत गर्दैछ, उयो सफाइ दिँदैछ।
सूचना छ, कसैको जीवनमा मेल खान गएमा यो एउटा संयोग मात्र हुनेछ।
अब लिम्बूको जातहरू जबरजस्ती
तपाईँहरूलाई अग्रिम जानकारी दिन चाहन्छु।
बल्ल अब प्रोग्राम सकिन आँट्यो, ढुक्कै भयो गाइजहरू, बल्ल ढुक्क भयो।
विशेष त एउटा त्यो भाइले माथिदेखि घरमा फोन गरेछ, त्यसमा पनि एउटा टार आउँथ्यो।
यता हेर्नु लु, डान्स सक्यो होइन अब? बिग्रेन होला नि, राम्रो गर्नुभयो होला।
बल्ल
आजबाट यो हेर मुक्त मुक्त भयो। ल लास्ट रिमेम्बर हुन्छ यो।
बाई बाई।
Bye bye.
यो दसैँमा चाहिँ मजा इन्जोय गर्यो है। जे होस् हेर्नु यहाँ
के के भयो भयो होइन, धेरै धेरै कहानी छ फेरि यो टर्नको। स्टार्टदेखि सुरुदेखि लास्टसम्म कहानी छ बेसी।
भोलि मलाई कस्तो ढुकढुक भएर तपाईँको आशीर्वाद भइहाल्छ क्या।
हेर्न माताको हात राखिसक्नु भएछ, हात त राख्नु भएछ नि त।
हात झन्डै भाँचिदियो
दिदीहरूको भर्खर सक्यो अब डान्स होइन दुर्गा माताको।
यहाँ माताले यहाँ हेर, यहाँ मासु खाँदैछ।
ओइ खायो?
दर्शक महानुभावहरू, तामाङ सेलोको
ए कहाँ खानुहुन्छ हौ? दाँत देखाउनु त। सक्यो,
बहिनीहरू आउनु, नानीहरू आउनु।
सक्यो सक्यो। नानीहरूको टर्न, नानीहरूको टर्न। ए लाउरे दाइ, लाउरे दाइ ड्युटी गर्नु अरे कहाँ उभिएको हौ?
धन्यवाद तामाङ सेलो टिमलाई। फेरि पनि जोरदार ताली तामाङ सेलो टिमको लागि।
अब चाहिँ नानीहरूको टर्न है, नानीहरूको टर्न।
उताको छोरी यहाँ हेर्नु।
यहाँ हाम्रो चाहिँ सक्यो है, हेर्न त्यसो। यहाँ चाहिँ केटाहरूको डान्स हुँदैछ।
हामी अगाडि जानु नमिलेर पछाडिबाटै भिडियो बनाउँदैछु।
अन्त यहाँ अब धेरै बनायो भने नि कपिराइट लाग्छ। केटाकेटीको चाहिँ डान्स हुँदैछ, केटाकेटीको।
सो गाइस, हिजो चाहिँ मैले हाम्रो चाहिँ एउटा मतलब दसैँको पार्टी थियो, त्यही दसैँको पार्टीको लागि चाहिँ मैले तपाईँहरू यहाँ भिडियो लगाइरहेको थिएँ, गीत रिहर्सल गरेकोहरू। हिजो चाहिँ फाइनल प्रोग्राम थियो अनि स्वर भाँसिरहेछ आयो। अन्त मैले मेरो स्वर चाहिँ बेसी गाएर होइन है, बेसी चिसो पानी खाएर स्वर भाँसेको। अब गायो फेरि चिसो पानी खायो, गाउँदै चिसो पानी खाएर चाहिँ मेरो यस्तो हालत भयो। धन्न अरूको चाहिँ भएन, अरू गाउनेहरूको चाहिँ, मेरो मात्रै भयो यस्तो। अनि म के भन्नु आँटेको भने चाहिँ हिजो फाइनल थियो प्रोग्राम, अनि म्यासेज आएको थियो कि भिडियोहरू फोटोहरू खिच्नु पाइँदैन भनेर। अनि मैले फोन पनि मेरो बुढालाई नानी छोडिदिएँ। अब नानीको लागि पनि दसैँको लुगा त किनिदिइरहेको थिएँ। अब घरि करेन्ट लाग्छ, घरि पानी परेर त्यो तारहरू करेन्ट लागेर होइन छटपष्ट भएर अनि डर लाग्यो मलाई। अनि के अब ला अब होस् कता कता करेन्ट लाग्छ भनेर चाहिँ मैले मेरो बुढालाई नानी छोडिदिएँ, फोन पनि छोडिदिएँ। खासमा चाहिँ म भ्लग बनाउँछु भनेको थिएँ बेलुकाको चाहिँ। अनि के भयो भने चाहिँ भ्लग भिडियो बनाउनु ए फोटोहरू खिच्नु पाउँदैन भनेपछि त किन फोन लानु, बरु नानीलाई छोडिदिन्छु भनेर चाहिँ नानीलाई छोडिदिएको थिएँ। भरे गएको त सबले फोटो खिचिरहेको थियो, भिडियो बनाइरहेको थियो कि अनि पाउँछ अरे भनेर सुने। अनि मेरो पालो सजना दिदीको फोन मागेर सानो भ्लग बनाएको छु थोरै, किनभने अब सजना दिदीको नानीलाई पनि फोन दिँदै भुलाउनु पर्थ्यो नि त। अनि जति सक्दो सानो सानो थोरै बनाएको छु एउटा रिमेम्बरको लागि। अनि सायद यो लास्ट दसैँ पनि हुनसक्छ यहाँ लखनऊको, एउटा रिमेम्बर हुन्छ भनेर चाहिँ बनाएको छु सानो भ्लग। अनि कति हुन्छ सानै छ, अब जतिसुकै भए पनि एउटा रिमेम्बरको लागि हो लगाइदिन्छु। अनि कसैले हामीले गएको भिडियो बनाएको छ भने म माग्छु अनि मागेर चाहिँ यहाँ मेरोमा भ्लगमा लगाउँछु, किनभने हामीले गएको चाहिँ कपिराइट लाग्दैन। किनभने चाहिँ सुरुदेखि अन्त्यसम्म कसैले गरेको छ भने चाहिँ माग्छु, किनभने कपिराइट लाग्दैन, किनकि हामीलाई चाहिँ जजमेन्टले बजाइदिनु भएको छ, त्यही भएर चाहिँ हाम्रो कपिराइट लाग्दैन। त्यही भएर चाहिँ म लगाउने कोसिस गर्छु भन्दै। अनि आज यो म चाहिँ भिडियो एन्ड गर्न आएको, हिजो त्यत्तिकै पाइनँ नि त, अब अर्काको फोनमा गरेको, दिदीको फोनमा गरेको, दिदीको नानीलाई पनि भुलाउनु पर्छ, त्यही भएर सबै त देखाउनु पाइनँ, तर हल्का हल्का त गरेको छु। र पनि देखाउनु पनि पाउँदिनँ थिएँ, किनभने गीत बजेको बजेको थियो नि त, कपिराइट लाग्थ्यो। गीत हामीले गाउने साथ प्रोग्राम सकेपछि त गीत बजेको बजे गीत बजेको बजे गऱ्यो, म भ्लग बनाउनु पनि पाउँदिनँ थिएँ, किनभने कपिराइट लागि त हाल्थ्यो, त्यही भएर चाहिँ छोटो बनाएको थिएँ। अनि जति दिन हामीले कति 20 दिन 20-25 दिन त हामीले प्र्याक्टिसै गऱ्यौँ होला, रिहर्सल गऱ्यौँ होला। अनि त्यो 25 दिनभित्र चाहिँ हामीले कतिवटा गीत, एउटा दुईवटा तिनवटा गीत चाहिँ चेन्ज गऱ्यौँ। पहिला त हामीले गाउँदै थियौँ उयो सुन कान्छा सुन कान्छा भन्ने, त्यो गीत गाएपछि फेरि चेन्ज गर्नु भनेर चेन्ज गऱ्यो, अर्को चेन्ज गर्दाखेरि त्यो राम्रो स्वर निस्केन, फेरि हामीले आफै अर्को चेन्ज गऱ्यौँ। लास्टमा चाहिँ रह्यो वर्षमा दिनमा लै लै भन्ने, अनि सम्झना बिर्सना सल ल ल ल भन्ने थोरै, अनि त्यसपछि रातो रानी फुले जैसा जमा भन्ने हो त्यो गाएँ। मैले चाहिँ साँच्ची होला त्यो स्टेजमा गाइनँ, किनभने मेरो स्वर भाँसिरहेको थियो नि त, गाउनु कोसिस गर्छु स्वरै भाँसिन्छ, रातो रानी फुले जैसा यस्तो हुन्छ क्या, सानोले गाएँ। तर हिरोनी भएर चाहिँ रातो रानी फुले जैसा यसरी साउन्ड निकालेँ क्या, अब गाएको जस्तो दिएको भनेर। त्यो गाइस, त्यही भएर सजना दिदीले पनि, मैले सजना दिदीलाई मेरोमा माइक नल्याउनु है भनेको थिएँ, तपाईँकोमै राख्नु है भनेको थिएँ, किनकि दुई दुईजनालाई माइक दिएको थियो। त्यही भएर सजना दिदीलाई पनि उसलाई चाहिँ अप्ठ्यारो लागेछ बिचरा, अब उसले बाठी भएर उसकोमा मात्रै माइक राख्यो भनेर उसलाई सरम लागेछ। तर त्यस्तो होइन, किनभने मैले नै मेरोमा माइक नल्याउनु है, किनभने मेरो स्वर भाँसिरहेछ, अनि त्यत्रो राम्रो गाएको ठाउँमा मेरो ए भएर आयो भने त हो त्यस्तो आयो भने त बेइज्जतै हुन्छ भनेर चाहिँ मैले अनि सजना दिदीलाई तपाईँकोमै राख्नु है माइक भनेको थिएँ। त्यही भएर चाहिँ सजना दिदीले उसकोमै माइक राखेको थियो। अनि कसैले पनि नसम्झिनुलाई हिरोनी भएर माइक राख्यो भनेर बिचरा मैले नै भनेको थिएँ सजना दिदीलाई चाहिँ, सजना दिदी चाहिँ तिमी यता फर्के जस्तो गर न लाज हुन्छ भन्दै थियो, र पनि केही हुँदैन आ भनिदिएको थिएँ। त्यही हो गाइज। अनि जति दिन पनि हामीले जुन रिहर्सलहरू गर्नु गयौँ, बिहान बेलुका भ्यायौँ, कति के के घटना भयो भयो, कति के भयो, कति धेरै रिमेम्बर भयो, कति मजा पनि आयो, के के भयो भयो, अब तपाईँहरूलाई कसरी भन्नु। जे होस् एउटा यादगार चाहिँ भयो यो दसैँ चाहिँ जिन्दगीमा कसैले पनि, यो जतिजना रिहर्सल गर्नेहरू कसैले पनि बिर्सिँदैन होला यो दसैँ चाहिँ यस्तो यादगार भएको छ। अब जे भए पनि त्यतिखेर जस्तो सुकै स्थिति भए पनि अहिले सम्झिँदा चाहिँ रमाइलो लाग्छ, खुसी लाग्छ, पछि गएर याद गर्दाखेरि जे होस् मजा आउँछ, यस्तो भएको थियो नि। अहिले सम्झिँदा चाहिँ हाँस उठ्छ, अब पछि सम्झिँदा झन् हाँस उठ्छ, कस्तो अब के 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 भएको थियो, अब के भन्नु तपाईँलाई, अब त्यो चाहिँ भन्दिनँ म, जे भएको थियो अब धेरै नै भएको थियो। कतिखेर भयो चटपटे खाएदेखि, हामीले जब चटपटे खायौँ नि, चटपटेको भ्लग छ होइन, चटपटे खाएदेखि लोदर लागेको लोदर लागेको लाग्यो लागेको लाग्यो भयो। धन्न लास्टमा चाहिँ केही भएन, धन्न राम्रै भयो प्रोग्राम, कसैलाई केही भएन, जे होस् खुसी छौँ। अनि सबैजना मेरो दिदी बहिनीहरूलाई, हामी जति पनि जुन थियौँ नि रिहर्सल गर्दै थियौँ नि हाम्रो दिदीहरू, दिदी बहिनी, बहिनी त हुन्न थियो होला हौ मेरो, ए थियो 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 प्रियङ्का त बहिनी हो। दिदी बहिनीहरूसँग जति पनि रिहर्सल गऱ्यौँ, बाँच्दै जुत्दै भए पनि मजा आएको थियो जे पनि। अनि युनिटी दिदीलाई बिर्सिदिनँ म, कहिले बिर्सिदिनँ युनिटी दिदीलाई म मलाई युनिट दिदीले भात खुवाइदिएको थियो मैले नखाएर। धेरै कुरा यादहरू छ अनि माया लाग्छ। कति यति सानो सानो समयमा धेरै नै हामी एट्याच भयौँ। हामी जति पनि प्रोग्राम गर्नेहरू थियौँ सबैसँग एट्याच भयौँ। हामी अब थियौँ, अब हामी यहाँको धेरै नै भएको थियो तर हामी चिनजान भएको थिएन होइन। अब प्रोग्रामको न्युमा सबैजना भेला भयौँ, चिनजान भयो, हाँसी मजाक गऱ्यौँ, यसो चिन्यौँ, एकअर्कालाई चिन्ने मौका पायौँ। अनि अब यसो हेर्दा पनि बोल्ने मौका हुन्छ। अरू बेला त अब यसो हेऱ्यो भने हाँसिन्थ्यो सक्यो, तर जे भए पनि अब त यसो एउटा बोल्ने बाटो पनि भयो, हामी एउटा यादगार पनि हुन्छ। त्यसैले सबैजनालाई मिस गरेको छु। हिजोसम्म त्यो लास्ट रिहर्सल पनि लास्ट, प्रोग्राम पनि लास्ट भएको थियो। अब हाम्रो भेट पनि कहिले हुन्छ थाहा छैन। अब वेलफेयर भयो भने भेट होला, तर यता नजिक नजिकको त भेट भइहाल्छ। अब टाढा टाढाको पनि हुन्छ नि त, टाढा टाढाकोसँग चाहिँ भेट हुँदैन। अब भेट भइहाल्यो भने चाहिँ कहिले हुन्छ, वेलफेयरहरू भयो भने चाहिँ हुन्छ। त्यही भएर चाहिँ आज अब कहिले बिहानै 8:30 बजे उठेर जान्थ्यौँ, त्यो सब याद आइरहेछ। कति धेरै बोलिसकेको छु, 8 मिनट हुन आँटिसकेको छ। त्यही हो गाइस, यस्तै स्वर भए पनि म बोलिरहेको छु, माइन्ड नगर्नु होला। बेसी चिच्चाइ होला यो, बेसी कराई होला, बेसी पतौरी बोली होला भन्दै सोच्दै हुनुहुन्छ होला कतिले चाहिँ, तर म बोलिनँ है, बेसी बोलेको त थिइनँ। साथीहरूसँग यसो मजाक त गरिहालिन्छ। त्यो गाइस, अनि भिडियो चाहिँ यतिमै एन्ड गर्छु। अनि हिजोको थोरै थोरै लगाइदिन्छु कस्तो भएको थियो। अनि मेरो हिजो फुल मेकअप चाहिँ साडीदेखि लिएर मेकअप चाहिँ मलाई सजना दिदीले गरिदिनु भएको थियो। Thank you सजना दिदी। आइसक्रिम किनिदिन्छु, आइसक्रिम किनिदिन्छु भनेको थियो कि आयो मेकअप गरिदिनु, आइसक्रिम चाहिँ किनिदिन्छु भने त त्यतिकै रेला गरेको, दिदीले त्यसै पनि गरिदिइहाल्नुहुन्छ। त्यो गाइस, अनि त्यही भन्नुलाई चाहिँ हो। अनि अब चाहिँ हाम्रो रिहर्सल सिहर्सल सकियो। अनि अब चाहिँ लास्ट हिजै भेटघाट थियो। अनि सबैजनालाई बाई गरौँ भनेको, कोही कता कोही कता गएर चाहिँ भेट्नु पनि पाइनँ, त्यसैले माइन्ड नगर्नु होला। तपाईँहरू सबैजनालाई मिस गरेको छु। युनिटी दिदी के पो ला दिदीहरूको नामै बिर्स्यो, आशिका दिदी, नेन्सी दिदी, अनि अरू त सबै मेरो साथीहरू, सिन्थिया दिदी, सना दिदी र यो अन्धा दिदी त जहिल्यै भेट भइहाल्छ मेरो त। त्यही हो गाइस, सबैलाई मिस गरेको छु भन्दै अनि डान्स गर्नेहरूलाई पनि मजा आएको थियो। त्यही हो भन्दै आजको भिडियो चाहिँ यति एन्ड गर्छु। अनि आज चाहिँ खासमा टिकाको दिन हो। अनि टिकाको दिन चाहिँ यस्तै चलिरहेछ। म चाहिँ भर्खर खाना खाएर बसिरहेको। अनि हाम्रो चाहिँ बेलुका पार्टी छ। हामी साथी साथी मिलेर चाहिँ मलाई खुवाउनु आँटेको छ, मलाई इन्भाइट गर्नुभएको छ मेरो साथीहरूले। त्यो भ्लग चाहिँ म भरे बेलुका बनाउँछु ल। अहिले चाहिँ यतिमै हो। अनि हस् त नमस्ते। आजको भिडियो यतिमै एन्ड गर्छु। तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो हिजोदेखि आजदेखि लिएर कस्तो लाग्यो भनिदिनु होला। सुरुदेखि अन्तिमसम्म हेरिदिएर यहाँसम्म आइदिनु भएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै मनदेखि नै धन्यवाद भन्दै अब फेरि नेक्स्ट भिडियोमा भेटौँला भन्दै हाँस्नुहोस्, रमाउनुहोस्, क्या पत्ता कलर नहो, त्यसैले हाँस्नुपर्छ, रमाउनुपर्छ। ल गाइस, बाई बाई।